विपन्न परिवारका अति विपन्नहरूलाई एउटा चाहिँ थोरै भए पनि एउटा चाहिँ यसको सुरुवात हो भन्ने एउटा सन्देश दिनको लागि पनि नेपाल शेर्पा सङ्घको चाहिँ तत्कालीन हाम्रो चाहिँ काब अध्यक्षज्यूको पहलमा अनि हाम्रो समाजसेवी यसै जिल्लाका मिङमा शेर्पाको चाहिँ प्रायोजनमा हामीले यस नगरपालिकाको चाहिँ 11वटै वडालाई हामीले एउटा चाहिँ यति यतिको दरले बाँड्दै राम्रो हुन्छ भन्ने हिसाबले एउटा चिठीसहित हामी यो एउटा राहत प्याकेज वितरणको लागि आएका छौँ र म यो राहत प्याकेजको चाहिँ पत्र पढ्ने अनुमति चाहन्छु। राहत वितरण गर्ने सम्बन्धमा श्री नगर प्रमुखज्यू, खाँदबारी नगरपालिका नगर कार्यपालिकाको कार्यालय, खाँदबारी सङ्घसभा। उपरोक्त सम्बन्धमा यस नेपाल शेर्पा सङ्घ जिल्ला कार्य समिति सङ्घसभाका कार्यवाहक अध्यक्ष वाङजु शेर्पाको अनुरोधमा सेभेन समिट ट्रेक एन्ड ट्राभल्सका चेयरम्यान समाजसेवी श्री मिङमा शेर्पाबाट प्राप्त प्रायोजित र सामग्री चामल 120 बोरा कोभिड-19 महामारीबाट पीडित अनि विपन्न परिवारलाई वितरण गर्न खाँदबारी नगरपालिकाका सबै 11 वडाभित्रका वडा अध्यक्षहरूको संयुक्तमा राहत वितरण गरी दिनहुनका लागि समन्वयकारी भूमिकाका लागि अनुरोध गरिएको छ। यस अन्तर्गत हामीले चाहिँ 11वटा वडामध्ये 1 नम्बर वडा अलिकति यो सबैतिरबाट चाहिँ धेरै मानिसको चाप पनि र विशेष गरेर कामहरू गरेर बस्ने खाने युवा मानिसहरू भएकोले 1 नम्बर वडालाई 20 बोरा र अन्य 10वटा वडालाई 10-10 बोराको दरले वितरण गरिदिनको लागि पनि हामीले अनुरोध गरेको कुरा चाहिँ यहाँलाई म जानकारी गराउन चाहन्छु। तसर्थ म यो चिठी आफ्नो चाहिँ अध्यक्षज्यूबाट चाहिँ मेयरज्यूलाई हस्तान्तरण गर्न चाहिँ अनुरोध चाहन्छु। र सामान पनि अब यो।
विशेष गरेर आज नेपाल शेर्पा सङ्घको संयोजनमा खाँदबारी नगरपालिकालाई उपलब्ध भएको यो 120 बोरा चामल कोभिड-19 द्वारा रोजगारी सिर्जना गर्न समस्या भएका, रोजगारी प्राप्त गर्न समस्या भएका, बेरोजगार बनेका ज्यामीहरूको लागि, मजदुरहरूको लागि, श्रमिकहरूको लागि यो वितरण गर्ने उद्देश्य राखेर खाँदबारी नगरपालिकालाई उपलब्ध गराउनु भएको छ। यसका लागि म नेपाल शेर्पा सङ्घ लगायत यो प्रायोजन गर्नुहुने मिङमा शेर्पाज्यूलाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। खाँदबारी नगरपालिकाले नगर कार्यपालिकाको निर्णयद्वारा नै खाँदबारी नगरपालिकाभित्र रहेका सबै श्रमिकहरू, विपन्न नागरिकहरूको सहयोग गर्नका लागि हामीले राहत कोषको स्थापना गरेका छौँ। यो विपदमा परेकाहरूलाई सहयोग गर्ने कोषमा नै हामीले राहत कोषको व्यवस्था गरेर त्यहाँ नगद भए ब्याङ्क खातामा जम्मा गरिदिन र जिन्सी भए खाँदबारी नगरपालिकामा जम्मा गरिदिन भनेर हामीले अनुरोध पनि गरेका थियौँ र त्यो सार्वजनिक रूपमा हामीले सूचना जारी गरेर एफएमहरू मार्फत पनि सूचना प्रवाह गरेर अनुरोध गरेका थियौँ। त्यो अनुरोधलाई पालना गरेर, शिरोधार्य गरेर, त्यो अनुरोधलाई स्वीकार गरेर यहाँहरूले यो सहयोग यहाँ खाँदबारी नगरपालिकामा ल्याएर जम्मा गरिदिनु भएको छ। यसका लागि म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै अरू व्यक्ति व्यक्तित्वहरू, समूहहरू सबैलाई पनि फेरि पनि सकेसम्म यहाँहरूको सहयोग खाँदबारी नगरपालिकालाई प्राप्त होस् भन्ने अपेक्षाका साथ यहाँहरू सबैप्रति नेपाल शेर्पा सङ्घका सबै प्रबुद्ध व्यक्तित्वहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दछु। हवस्, नमस्कार, धन्यवाद।